देश यति बेला अकल्पनीय सङ्कटमा फसेको छ र यो सङ्कटको तस्बिर झन्झन खतरनाक र डरलाग्दो देखिँदैछ। हामीले भदौ 23 र 24 गते जे देख्यौँ, मेरो अनुमानमा अझ भयानक दृश्यहरू अगाडि आउँदैछन् कि जस्तो लाग्छ। अहिले हामीसँग हाम्रा देशका रेकर्डहरू, इतिहासहरू केही पनि छैनन्। सिंहदरबार पुरै जलाइएको छ, सर्वोच्च अदालत पुरै जलाइएको छ। पुराना जो भवन हुन्, ऐतिहासिक भवनहरू, शीतल निवास, राष्ट्रपति बसेको भवन सारा जलाइएका छन् र हाम्रो देशको इतिहास मेटाउन लामो तयारीका साथ हमला गरिएको छ र यो घटना बाहिरी पक्षको संलग्नता बिना नेपालभित्र घटेको छैन। यहाँका मान्छेहरू, ग्याङहरू प्रयोग भएका छन्, तर नेपाललाई सिद्ध्याउने विदेशी मिसनमा यो हमला भएको छ भन्ने कुरा प्रष्ट छ। अब जो परिस्थिति एउटा डरलाग्दो शक्ति शून्यता, राजनीतिक शक्ति शून्यताको जो अवस्था सिर्जना भयो, यसलाई कसरी हल गर्ने र यो बिग्रनबाट कसरी रोक्ने भन्ने ठुलो चुनौती आइरहेछ। मैले यति बेला देखिरहेको छु, जेड जेनेरेसनसँग कसैले वार्ताको कुरा गरिरहेका छन्, कसैले सडकमा रहेका पूर्व नोकरशाहहरू, पूर्व चाहिँ न्यायाधीशहरू अथवा पूर्व सेलिब्रिटीहरू अथवा अरू कोहीलाई सरकारको नेतृत्व दिने कुरा गरिरहेका छन्। त्यो देशलाई अर्को सङ्कट मात्र होइन, गृहयुद्धमा फसाउने एउटा चाल पनि हो र कमजोरी पनि हो। नबुझ्नेहरूको निम्ति कमजोरी र बुझेर गर्नेहरूको निम्ति त्यो चाल हो भन्ने मलाई लाग्छ। किनभने यति बेला नेपालको राजनीतिक वृत्त, चाहे त्यो कर्मचारी, न्यायपालिका, राजनीतिक वृत्त जेसुकै होस्, पुरै विभाजित छ र कुनै कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको छातामा छ र उसले भोलि त्यही भूमिका खेल्छ। जसरी 63 सालपछि माओवादीले अनमिन ल्याउन उसलाई प्रयोग गरियो, अब उनले खेल्ने भूमिका त्यही हो। यहाँ चाहिँ विदेशी पसाउनुको निम्ति राष्ट्रसङ्घलाई उनीहरू बोलाउँछन्, जो राष्ट्रसङ्घले वक्तव्य दिइसकेको छ र नेपाल उम्कन नसकिने दलदलमा नेपाल फस्दैछ र तुरुन्तै नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको मुठभेडको स्थल अब बन्दैछ। यसलाई रोक्ने एकमात्र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राख्न सक्ने क्षमता, त्यो सोच भएको र अन्तर्राष्ट्रिय शक्तिले रेकग्नाइज गर्न पनि सक्ने त्यो व्यक्तित्व भनेको पूर्व राजाको व्यक्तित्व हो। अर्को कुनै पनि चाहिँ यसको समाधान हाम्रो अगाडि छैन। यति बेला हामीले यथार्थ जो हो त्यो हेर्नुपर्छ। होला भोलि चाहिँ त्यो चाहिँ राजा राख्ने कि राख्ने हामी बहस गर्न सक्छौँ, म पनि त्यसमा सामेल हुन सक्छु, तर हामीसँग अहिले विकल्प छैन। देश फसेको छ, नराम्रोसँग फसेको छ। पूर्व राजाको नेतृत्वमा सरकारको गठन जिम्मा दिने सेनाले त्यही नै गर्नुपर्छ र यसमा सेनालाई चौतर्फी दबाब पनि अब सिर्जना गर्नुपर्छ। हामी देश धरापमा गएको अब हामी देख्न चाहन्नौँ। जसरी हामी यो 2-3 दिन दृश्य देखिरहेका।